राम्रो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो? हिरोइन हिरो बाजेलाई राम्रो लागिहाल्यो नि।
म राम्रो लाग्यो।
एकदम एकदम डाई हर्टिङ फ्यान।
Thank you. अनि आमालाई
दिदीसँग लभ परोस्।
है।
राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
www.majjakotv.com रमाइलो छ।
सबैजनाले फेसबुकमा इन्स्टामा लेखिदिनु है।
अब इमोसनल भयो ठाउँ ठाउँमा।
रमाइलो
रमाइलो पनि थियो, फनी पनि थियो।
ल, अब गएर सबैलाई पठाइदिनु एकदम राम्रो।
हजुर, मैले तिनजना ल्याएको नि हजुर।
के चाहिँ राम्रो लाग्यो? के चाहिँ राम्रो लाग्यो?
फिल्मै राम्रो लाग्यो भने के चाहिँ राम्रो लाग्यो?
ओके, हाम्रो हिरो यही हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
फिल्म राम्रो छ है, अझ प्रगति गर्दै जानु।
अनि लभ स्टेसन हेर्न कसरी आइपुग्नु भयो त? कसैले भनेर या आफै आउनुभयो के
मेखर्जुमा आयो।
ए हो र, हेर्न जाऊ भने सुदीपले। ओहो, ल thank you Sudeep है। हस् ल, thank you so much.
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
के मन पर्यो?
भएर आएको हो?
आशिषहरू सबैले
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदम राम्रो।
के चाहिँ राम्रो लाग्यो?
कस्तो लाग्यो? रुनुभयो? लास्टमा रुनु आयो, मुभीको याद आयो? ल, thank you so much.
Thank you, thank you so
Best part के लाग्यो फिल्म?
हेरेँ।
लभ स्टेसन हेर्नु भयो हो? फिल्म हेरेर निस्किनु भएको?
हजुर।
कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो? हिरोइन हिरो
बाजेलाई राम्रो लागिहाल्यो नि।
म राम्रो लाग्यो।
हाम्रो हिरो यता हुनुहुन्छ, हिरोलाई के भन्न चाहनुहुन्छ?
हजुर?
हिरो यहीँ हुनुहुन्छ, हिरोलाई भेट्न चाहना गर्नुभएको छ तपाईँले।
हजुर।
यता।
हजुर।
यता, यता, यता।
राम्रो लाग्यो बाबु।
एकदम राम्रो, एकदम राम्रो।
के भन्न चाहनुहुन्छ?
सबै एकदम एकदम डाई हर्टिङ फ्यान।
के भन्न चाहनुहुन्छ? Thank you. अनि आमालाई
दिदीसँग लभ परोस्।
है, thank you.
ट्याक्सीमा।
होइन भनेको तपाईँलाई मन लागेर ल्याउनु भयो कि उहाँले?
मन लागेर।
हेरेर फिल्म हेर्न मन लागेर। Thank you, thank you.
टिभीमा देख्यो त हेर्नु मन लागेर।
यस्तो त गुरुङै गुरुङकै छोरीको फिल्म।
ए
छोरी रहेछ नि त, अनि हेर्नु मन लाग्यो।
हो नि, हो नि। है, हस् ल, thank you.
गर्मी भएको? लाइट भएको मान्छेहरू कहाँ छ हो?
यो एउटा हो झन् है।
नवीन
ल एउटा फोटो खिचिदिन्छ उताबाट। दाइ, म यहाँ केएलमा छुट्न आँटेँ, तपाईँ कति बेला आउनुहुन्छ?
ल यता हेर्नुहोस्, म खिचिदिइरहेको छु है।
केएलमा कहाँनिर हुनुहुन्छ तपाईँ?
ल यता हेर्नुहोस् है, यता हेर्नुहोस्, यता हेर्नुहोस् है, यता हेर्नुहोस्, यता
भित्र हलभित्र छिर्नु है, हलभित्र छिर्नु है।
प्रदीप,
हलभित्र छिर्नु है, नभए म बाहिर आउँछु।
ल प्रदीप यता।
अलिक भर्खर भेटेको होइन हामीहरू त्यहाँ? त्यही त, एकैछिन के गर्ने, गफ गर्ने हो है?
कस्तो लाग्यो हजुरलाई? हजुर त डाई हार्ट फ्यान भनेर सुनेको थिएँ होइन प्रदीपजीको?
एकदम पहिल्यैदेखि राम्रो लाग्यो नि।
ओहो, हो र, हजुरको नाम के हो?
ऋतिका।
रितिका, रितिका शर्मा घिमिरे। मलाई मेसेज गरेर त इन्स्टामा होला छैन, रितिका भन्ने मेसेज आएको लाग्यो।
मैले गरेको
ल ठिकै छ। एनिवे, कस्तो फिल्म हेरिसक्नु कि छैन?
छैन, छोडेर यहाँ बस्छ हामी।
छैन। ए ला, छुट्न लाग्यो नि त।
प्रदीपजीकै लागि बस्नुभयो
ओहो, जाउँ ल फिल्म हेरौँ, सँगै फिल्म हेरौँ जाउँ,
हजुर, हस् ल
हो?
भनिहाल्छु।
के अरू के मुभीहरू कस्तो हुन्छ होला? प्रदीपजीको मुभी कति कति कुन कुन हेर्नु भएको छ?
एकदम भित्रबाटै सबै हेरेको छु, कुनै छोडेको छैन।
हजुर, सेकेन्ड
अनि यो सेकेन्ड हो, अरू छैन।
यो पनि हेर्नु हो है,
हजुरले सबै हेर्नु भएको छ?
प्रेम गीत पनि हेरेको छ।
रुनु भएको छ छैन प्रेम गीत 1 2 हेर्दा?
प्रेम पनि हेर्नुभयो
कति धेरै।
है। यसमा पनि रुने चान्सेस धेरै छ, टिस्यु बोकेर जानु पर्यो। ल जाउँ फिल्म हेरौँ सँगै, अनि लास्टमा फेरि गफ गरौँ।
हस् जाम। हस् हस्।
ल म बस्छु।
लाइट बाल्यो।
धेरै पछि भेट्यो तपाईँहरूलाई, कति हेर कसरी आइपुग्नु भयो त यता फिल्म हेर्न आएको? ओहो ल हो नि, छुट्न आँटिसक्यो। तपाईँहरूलाई कति खोजेको होइन, धेरै पछि भेट्न पाइयो है। तपाईँ दुईजनामध्ये को दिदी को बहिनी हो त?
फोटो खिचौँ न है।
म भन्नु पर्छ,
तपाईँ यता यता हेर्नु न,
म त निस्किएँ अब एकछिन, एउटा सानो इभेन्ट भएर म त्यहाँ। ल राम्रोसँग इन्जोय गर्नु, फेरि भेटौँ है।
आयो।
एकदम जुरिहाल्छ नि सिसीलाई
यता हेर्नु त, यता हेर्दैन, यता यता हेर्दैन न।
तल हो। तिमी माथि।
यो क्यामेरामा हेर्दिनँ है,
लाइन भाइ, ल है त यता
यो क्यामेरामा हेर्नु न।
यता यता है। Next. Thank you for coming. Nepali फिल्मलाई यसरी नै माया गरिदिनु होला है। अनि फिल्म हेरिसके पछाडि कस्तो लाग्छ आफ्नो यस्तो सोसियल मिडियाहरूमा लेखिदिनुहोस्। Thank you so much. यहाँ मात्रै होइन, अरू धेरै ठाउँमा पनि हाउसफुल छ। Thank you so much. ल okay, have a great time. त्यही हो हाम्रो तर्फबाट तपाईँहरूलाई धेरै धेरै thank you, आउनुभयो। Thank you so much है, bye bye. Thank you.
मेरो चाहिँ आज सपनामा छु जस्तै लाग्यो मलाई। हजुरलाई देख्दाखेरि एकदमै खुसी लाग्यो। हजुरको फर्स्ट मुभी प्रेम गीत मैले हेरेको थिएँ अनि एकदमै रोथेँ त्यति बेला, अनि भेट्नु पाउँदा एकदमै राम्रो लाग्यो।
खुसी लाग्यो है।
हजुर,
अनि फिल्ममा कस्तो रहेछ, बाहिर कस्तो रहेछ, के फरक रहेछ? सेम हो
राम्रो हुनुहुन्छ।
हो र, बाहिर फुच्चे हो उस्तै हो। अनि अब अहिले त तिमी यस्तो एकदम मलाई खुसी लाग्यो, एकदम खुसी छौ होइन, के लाइफमा केही गरौँ भनेर म्युजिक सिकिरहेछौ, आर्ट फिल्डमा छौ। तर कति एकछिन मम्मीसँग बुझ्न चाहेँ, सानैतिर कति 4 वर्षको भन्नुभयो?
हजुर, 4 वर्षको हुँदा करेन्ट लाग्यो। अनि म औषधितिर लागेँ। औषधि गर्न यहीँ काठमाडौँ टिचिङमा ल्याएँ। सुरुमा टिचिङमा ल्याएर बच्चाको उपचार हुँदैन, बालकान्तिमा लिएर जानुहोस् भन्नुभयो।
हजुर।
बालकान्तिमा लिएर जाँदाखेरि त अब बल्न त लिनुभयो, 2-3 6-7 दिनमा चाहिँ हात काट्न भयो।
कसरी भयो त्यो घटना, त्यो करेन्ट लाग्ने घटना चाहिँ?
करेन्ट लाग्ने घटना आफ्नो घरमा लाइन थिएन, अरूको घरमा हो। अनि अब यसलाई सन्चो पनि थिएन, औषधि गर्न भनेर अब त्यहाँ गएको थिएँ।
हजुर। ए
अब यसलाई सुताएर अनि यसले कति बेला उठेर छतमाथि गयो, 2 तल्ला माथि। अनि त्यो पुग्ने जस्तो त तार छैन, अब कसरी त्यो भयो त्यो म त देखेन। अचानक आवाज आउँदाखेरि के भयो भन्दाखेरि त रुपतमा मेन तारमा परेछ। अनि त्यहाँ अब खास यही करेन्ट लगाएर।
ए हाई टेन्सनको तार।
हजुर।
अस्ति हामीले मेघालाई भेट्दाखेरि पनि मेघा जसले चाहिँ 16 वर्ष उमेरमा सायद दुइटै हात गुमाउनु भयो, त्यस्तै करेन्ट र त्यस्तै हाई टेन्सनको प्रब्लमले, हाई टेन्सनको कारणले थियो होइन। यसरी मलाई यो विषयमा त्यति धेरै जानकारी पनि थिएन, यसरी करेन्ट लागेर धेरैजनाले आफ्नो हात खुट्टा लिम्सहरू गुमाइराख्नु भएको छ भन्ने कुरा। यसमा मैले अस्तिको पालि पनि भनेको थिएँ, एउटा सम्बन्धित निकायले यो विषयमा चाहिँ अलिकति चासो दिएर के गर्न सकिन्छ यसको समाधानपट्टि लाग्नै पऱ्यो। सबैजना मेघा जस्तो रूपा जस्तो यो आँट भएको मान्छे हुँदैन, धेरैजना लाइफमा चाहिँ अब मैले केही गर्न सक्दिनँ भन्ने खालको फेजमा जानुहुन्छ होला। एकदम फिजिकल्ली केही पनि नभएकोहरू त लाइफमा कति डिप्रेस भइरहेको हुन्छ त्यो समस्याहरूले होइन।
कति हल्लिएको नहल्नु न।
उहाँहरूले यसरी आँट लिएर अगाडि आउनु, केही गर्छु, आफूले आफूलाई एउटा सामान्य जीवन बिताउँछु भनेर आँट लिएर आउनु भनेको एकदमै खुसीको कुरा हो।
यताबाट हल्लाएको।
म आफै त कतिपटक चाहिँ हुन्छ नि केही चिजहरू गर्न सक्दिनँ होला भन्ने जस्तो लाग्छ, तर तपाईँहरूले यसरी आँट लिएर आउँदाखेरि धेरैजनालाई मोटिभेसन हुन्छ होइन। एकदम खुसी लाग्यो भेटेर। त्यही हो, अब घटना नहुनुपर्ने घटना भयो। अब यसरी चाहिँ अरूहरूलाई चाहिँ यस्तो घटना नघटोस्। तपाईँहरूले एउटा मेसेज भन्दा नि मोटिभेसनल, जो जो पनि यसरी एउटा लाइफमा ट्राजेडी फेस गर्नुभएको छ उहाँहरूलाई तपाईँहरू एउटा इन्सपिरेसन हो, मोटिभेसन हो है। सानै हुनुहुन्छ, 8 क्लास पढ्दै हुनुहुन्छ, म्युजिकमा इन्ट्रेस्टेड रहेछ, खुसी लाग्यो भेटेर। त्यही नै हो, तपाईँलाई सहयोग गर्ने धेरैजना हुनुहुन्छ तपाईँको लाइफमा अगाडि पढाइको लागि, अरू करियरको लागि होइन। कुनै पनि दिन हामीले पनि केही गर्न सक्ने भयौँ भने तपाईँलाई डेफिनेटली म्युजिकमै कुनै दिन तपाईँलाई म चाहिँ अब चाहिँ एज अ सिङ्गर आउन चाहन्छु, म एज अ सिङ्गर केही गर्न सक्छु भन्ने कन्फिडेन्स जुन दिन फाइनल एउटा बिल्डअप हुन्छ, प्लिज हामीलाई खबर गर्नु होला। हामीले हाम्रो तर्फबाट गर्न सक्ने चिज गर्छौँ, तपाईँलाई सहयोग गर्न सक्ने चिज गर्छौँ। अहिलेलाई आर्थिक सहयोग देश विदेशबाट धेरैजनाले सपोर्ट गर्नुभएको रहेछ। 68,000 67,000 तपाईँलाई उहाँहरूले गर्नुभएको छ। त्यसमा हाम्रो लभ स्टेसनको टिमको तर्फबाट र हाम्रो फिल्मी पार्टीको तर्फबाट गरेर 1 लाख पुऱ्याएर तपाईँलाई हामीले त्यो सहयोग हाम्रो तर्फबाट र अरू धेरैजना जसले उहाँको पढाइमा, उहाँको म्युजिक फिल्डमा सहयोग गर्न चाहनुहुन्छ भनेदेखि यही मिडियाको थ्रु अथवा फिल्मी पार्टीको थ्रु केबाट सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सहयोग गरिदिनुहोस्। उहाँहरू जस्तो इन्सपिरेसन, उहाँहरू जस्तो मोटिभेटेड, हाइली मोटिभेटेड भएको इन्डिभिजुअललाई सपोर्ट गरौँ। त्यही नै हो। Thank you so much आज सबैजनाको उपस्थितिको लागि। फर्स्ट तपाईँलाई पनि धेरै धेरै thank you, आउनुभयो, खुसी लाग्यो। केही छ अरू अन्तिममा भन्न मन लागेको चिज भने प्लिज।
ओके, रूपाले गीत पनि कति मिठो गाउँछ। अब प्रदीपजीलाई गीत त सुनाउनै पर्यो होइन आफ्नो।
हो र है। मलाई ठ्याक्कै याद आयो, हाम्रो फिल्म पनि यस्तै आमा छोरीको सम्बन्धमा आधारित फिल्म हो होइन। एउटा आमाले आफ्नो बच्चाको लागि के कति गरिरहेको हुन्छ। तपाईँ त आँटिलो हुनुहुन्छ नै होइन, तपाईँलाई मेरो विचारमा पक्कै पनि आफ्नो आमाले धेरै सपोर्ट पनि गर्नुभयो होला होइन। त्यही हो, अहिले अब एकछिनमा मिल्यो भने हामी फिल्म पनि हेरौँला, तपाईँहरूलाई फिल्म देखाउँछौँ होइन। आमालाई पनि धेरै धेरै धन्यवाद, तपाईँले यसरी सपोर्ट गरिदिइराख्नु भएको छ। कतिजनाले हुन्छ नि आफ्नो बच्चालाई केयर नगरेर छोडेर कति दुःख पाइरहेको बच्चाहरू हुनुहुन्छ, तपाईँले आफ्नो नानीलाई यसरी सपोर्ट गर्नुहुन्छ, तपाईँलाई पनि धेरै धेरै thank you. परिवार, आमा बुवा भनेको भने नि संसारमा अप्सन, सबै चिजको अप्सन हुन्छ, एउटै चिजको अप्सन हुन्न, त्यो भनेको आमा बुवा हो होइन। त्यही हो, thank you so much. हामी सबैजना we should be grateful towards our parents because यसरी अपब्रिङ्गिङ गरिदिनु भएको छ, यसरी सपोर्ट गरिराख्नु भएको छ। उहाँलाई म्युजिकमा, उहाँले आफैले गीत पनि निकालिसक्नु भएको छ, उहाँलाई म्युजिकमा अझै अगाडि बढ्न कसैले केही सहयोग गर्न सक्नुहुन्छ भने प्लिज, हामी ह्युमन बिङ त्यसै भनेको होइन, ह्युम्यानिटी जुन छ सबैको भित्र त्यसलाई चाहिँ अब प्र्याक्टिकली पनि ल्याउनुहोस्, त्यही नै हो। Thank you so much, आउनुभयो, भेट भयो आज, मलाई एकदम खुसी लाग्यो रूपा है। Thank you so much.
उहाँले एउटा फिल्मको गीत गाइदिनु, प्रेमको गीत।
Film ए ल प्रेमको गीत गाउने, ल ल ल एउटा ल हाम्रो जुन फिल्मको गीत गायो भने हुन्छ, कुन आउँछ?
प्रदीपजीकै गीत अब।
म गीत गाउनु मनपर्छ, हस् ल गाउँ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। Thank you.
Thank you है रूपा, रूपालाई पनि बधाई दिएँ है। हस् ल।
हिसाबको हामीले एउटा सोचेका थियौँ अडियन्सलाई चाहिँ अलिक इमोसनल बनाउन सकिन्छ होइन, अनि त्यसपछि हँसाउँदा हँसाउँदै रुवाउन सकिन्छ भन्ने जुन हामीलाई फिल्म मेकिङको बेलामा लागेको थियो त्यही नै भइरहेको छ अहिले। धेरैजना इमोसनल भएर धेरैजनाले आफ्नो एउटा सम्बन्ध हुन्छ जुन परिवारसँगको त्यो सम्बन्ध सम्झेर निस्किराख्नु भएको छ। अस्ट्रेलियामा सो भएको थियो 7 तारिक होइन, त्यहाँ भएकोले चाहिँ अझै बढी त्यो पेन फिल गरे क्या, जुन 7-10 वर्षदेखि 2-4 वर्षदेखि यता फ्यामिलीबाट छुटेर आमा बुवाबाट छुटेर त्यहाँ बस्नु परिरहेको हुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै धेरै कनेक्ट गर्नुभयो। धेरैजनाले चाहिँ मैले त मम्बा सम्झेर रोएँ भन्ने खालको मेसेजहरू आयो त्यहाँबाट। त्यही नै हो हाम्रो सफलता। अब फिल्म हेरेर उहाँहरूलाई जुन एउटा सेन्सेसन चाहिन्छ त्यो दिन सक्नु नै सफलता हो।
अहिलेसम्म चाहिँ मुभी एकदमै राम्रो छ। अब अर्को फ्राइडे स्याटरडेसम्म चाहिँ कस्तो हुन्छ जस्तो लागिरहेको छ तपाईँलाई?
हजुर,
किनभने अरू मुभी पनि आउँदैछ।
यस्तो हुन्छ, हाम्रो वर्ड अफ माउथ एकदम स्ट्रङ गइरहेको छ। फ्राइडे स्याटरडे एभरेज ठिकै थियो, सन्डे अलिकति ड्रप थियो, मन्डेबाट फेरि पिकअप लिएको, आज ट्युसडे झन् बढी बेटर छ, सन्डे मन्डेभन्दा पनि बेटर छ। भनेपछि अब यही स्पिडले वर्ड अफ माउथ स्ट्रङ जाँदा जाँदा अडियन्स पनि तपाईँले देख्न सक्नुहुन्छ एकदम उयो हुन्छ नि त्यो अलग अलग अडियन्स कम्पोजिसन एकदम अलग अलग देखिएको छ, बच्चादेखि एकदम फ्यामिली होइन, न जस्ट हाम्रो यङ क्राउड भन्दा पनि एकदम हाउस होल्डको हुन्छ नि हस्बेन्ड वाइफहरू, फ्यामिली होइन, हजुरबा हजुरआमाहरू सबै परिवारै आइराख्नु भएको छ। यही स्पिडले आउँदै जानुभयो भनेदेखि मेरो विचारमा फ्राइडे, अब आउने फ्राइडे झन् राम्रो बिजनेस गर्छ। फ्राइडे स्याटरडे र न्यु इयर चाहिँ झन् राम्रो बिजनेस हुन्छ जस्तो लाग्छ।
दर्शकहरूले चाहिँ एकदमै मन पराउनु भएको छ, कलाकारहरूले पनि मुभी हेर्नु भएको छैन, कलाकारहरूबाट चाहिँ कस्तो रेस्पोन्स आइरहेको थियो?
हो, उहाँहरू भनेको टेक्निकल्ली मोरलेस अलिकति नलेज भएकोहरू हुनुहुन्छ, फिल्म मेकिङको प्रोसेस थाहा भएको, मसँग चिनजान भएको, अनि त्यही भएर कतिलाई चाहिँ अब हुन्छ नि देखिरहेको अनुहार हुने हुन्छ। तैपनि त्यसको बावजुद पनि उहाँहरूलाई फिल्मले बाँध्यो, फिल्मको कथाले बाँध्यो, उहाँहरूलाई एकदम कनेक्ट बनायो होइन, इमोसनल बनायो भन्ने खालको प्रतिक्रियाहरू पाइरहेको छौँ। त्यस्तै हो, धेरैजनाले हेर्न खोजिराख्नु भएको छ, समय व्यस्तताको कारणले सबैजनाले हेर्न पाइसक्नु भएको छैन। आशा गर्छु 1-2 दिनमा उहाँहरूसँग फेरि सँगै बसेर हेर्न पाइन्छ होला।
हेर्न नपाउने दर्शकहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
यस्तो हो, अब हेर्न नपाउने भन्दा नि अब यो अहिले त एकदम हलिडे मुड छ सबैको, इयरको एन्ड हुँदैछ, न्यु इयरलाई welcome गर्ने बेला हुँदैछ, सबैजनाको लागि एउटा फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्नेलाई बेस्ट अप्सन हो होइन। अब रिलिजभन्दा अगाडिसम्म त के थियो के थियो जस्तो लागे पनि अब त लाखौँ अडियन्सले चाहिँ मन पराएर होइन आफ्नो हुन्छ नि रिभ्यू दिइसक्नु भएको छ। तपाईँले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। त्यही हो, तपाईँहरू अब निर्धक्क साथ आउनुहोस्, पुरै फ्यामिली लिएर आउनुहोस् होइन। हेजिटेसन होला, अक्वर्ड होला, फिल्म हेर्दाखेरि के आउँछ कस्तो आउँछ भन्ने प्रब्लम छैन। नाति नातिना, हजुरबा हजुरआमा, फ्यामिली सबै बसेर हेर्न मिल्ने, इमोसनल भएर एकअर्काको बोन्डिङ फिल गर्ने होइन, जुन रियल लाइफमा हामीहरूले बिर्सिसकेका चिजहरू फिल गर्न सक्ने खालको फिल्म छ। त्यही हो, न्यु इयरको लागि प्लान बनाउँदै हुनुहुन्छ, यो फ्राइडे स्याटरडे यो विक प्लान गर्दै हुनुहुन्छ फिल्म हेर्ने भने Love Station could be the best option for you. त्यही हो, thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।